सरकारले बचाइदेओस्, म बाँच्न चाहन्छु। बस्ने बास र खाने गाँस, बस्ने ठाउँ मलाई बनाइदियोस्, त्यही नै छ, अरू केही छैन। मलाई किडनी बदल्नु छ, अरू केही छैन मलाई। सबै दर्शकहरूले त्यसमा जान मलाई मेरो बाबुको लागि पनि बाँच्न चाहन्थेँ, त्यतिसम्म भए पनि हुन्थ्यो। अब सरकारले पनि मलाई किडनी ट्रान्सपोर्टसम्म सुविधा दिइदिए पनि हुन्थ्यो होला।
भन्नाले सरकारले मृगौला फेरिदियोस् भन्ने चाहनुहुन्छ?
चाहन्थेँ, अब के गरौँ, मैले आशा गरेर यहाँ आएर गर्नुहुन्थ्यो कि उहाँहरू आएर समाधान गर्नुहुन्थ्यो कि भनेर म यहाँ रोडमा मैले अहिले बेडमा परेर सुविधा लिने बेलामा यो ठाउँमा आउँदा मलाई कति पीडा होला। तातो चिसो खाना खाएर कहीँ बस्ने ठाउँ भइदिए त मैले यही रोडमा आउनु पर्दैन थियो होला। मान्छे पनि सहयोग समाधान गर्दा अरू अरू बिरामीलाई समाधान गर्दा तर गर्ने रहेछन्। हामीलाई किडनी पीडितलाई खासै मान्छेले अब बाँच्दैन भनेर होला सहयोग गर्नु पनि रुचाउँदो रहेछ। मलाई यति पीडा लाग्छ, डाक्टरले पनि हेला गर्छ, सबैले
होइन, त्यस्तो नसोच्नु। अब त्यो होइन, डक्टरहरूले पनि त्यस्तो हेला गर्नुहुन्छ र?
त हेला गर्छन्, हामीलाई त्यति राम्रोसँग वास्तै गर्दैनन् सबैले। यस्तो दुःखहरू छ कि।
दुःख नमान्नु, अब चाँडै सन्चो होला, सरकारले हजुरको कुराहरू सुन्ला। साथीहरू, हजुरहरूले एकदमै सहयोग गर्न सक्नुहुन्छ। उहाँ एकदमै सहयोगको अपिलमा यहाँ आउनुभएको छ। मृगौला पीडित हुनुहुन्छ, नाम उहाँको लक्ष्मी सिंह। अस्ति चाहिँ यो कुराहरू केही पनि थिएन, उहाँले केही पनि राख्नु भएको थिएन। आज चाहिँ यो कुराहरू बनाएर आउनु भएको छ। हजुरहरूले यहाँ क्युआर देख्न सक्नुहुन्छ। म हजुरहरूलाई क्युआर पनि यहाँ देखाइदिइरहेको छु।
नम्बर पनि छ।
अनि हजुरको फोन नम्बर उहाँकै छ, दिदीले पनि भनिरहनु भएको छ, नाम पनि सही सबै छ है। यहाँ के के छ भन्ने कुरा पनि हजुरहरूले मजाले पढ्न सक्नुहुन्छ। मेरो दुवै मृगौलामा मृगौला ड्यामेज भई गम्भीर समस्या भएकाले उपचारका लागि आर्थिक सहयोगको आवश्यकता परेको छ। अनि सरकारले पनि यस विषयमा जिम्मेवार र जवाफदेही बन्न आवश्यक छ। तपाईँको सानो सहयोगले मेरो जीवन बच्न सक्छ, कृपया सहयोग गरिदिनु होला भनेर दिदीले अपिल गर्नुभएको छ। उहाँ एकल महिला पनि हुनुहुन्छ, उहाँको सम्बन्ध विच्छेद भइसकेको छ। उहाँको श्रीमानले पनि उहाँलाई सहयोग नगरेको अवस्था छ। एकदमै एकदमै दर्दनात्मक अवस्था छ उहाँको। अब हेर्दाखेरि सबैलाई अब लाग्न सक्छ हामी अब दिदी यहाँ कुन कन्डिसनमा हुनुहुन्छ भन्ने कुरा दिदीलाई मात्रै थाहा छ। हामी त एउटा सहयोग गर्ने एउटा अभियानमा म पनि उहाँलाई सहयोगको अपिल माग्छु तपाईँहरूसँग, प्लिज सबैले सहयोग गर्नुहोस्। उहाँको चाहिँ क्युआर यहाँ छ, राम्रोसँग हजुरहरूले चाहिँ साथ सहयोग दिनुहोस्।